ल ल ल ल ल। हामी चाहिँ गुन्डुचौर जाने भनेर हिँडेको साथीहरू, तर मौसमले साथ नदेला जस्तो छ। अनि यहाँनिर अब के हुन्छ, त्यहाँ गएर यसो हावाहरू खाएर बेलुकाको समयमा एकछिन घुमेर आउनु पर्यो। तपाईँहरू को को जानुभएको छ कमेन्ट गर्नुहोस् है तल, कस्तो हुन्छ आजको घुमाइ ट्रिप। अनि छ नि साथीहरू, मेरो फेसबुक पेज पनि छ कि, नितेश सुनुवार भ्लग पेज भनेको, त्यो पेजलाई पनि फलो गर्नु होला है त। पानी परेको छ उता त, खै के गर्ने हो, हामी पानीले भिज्छ होला। ऊ त्यहाँ पानी परेको छ, मौसम त एकदम बिग्रेला जस्तो छ। यो बर्खाको समय भन्दाखेरि पनि एभ्रिवेयर एनी टाइम, जहाँ पनि जहिलेसुकै माया र मौसमको चाहिँ भर हुन्न अरे क्या। Kathmandu world school.
महँगो होला फी?
अँ।
के कार्की।
ओहो, हेर त हो, कस्तो दामी रहेछ त स्कुल त। ल चेकिङ रहेछ, मामाहरूले चेकिङ हान्दै रहेछ है, चेकिङ चेकिङ। कताबाट जाने गुन्डु चौर? ल हामी चाहिँ गुन्डुको चौर आइपुग्यौँ। यहाँनिर कस्तो दामी रहेछ घुम्न चाहिँ। अनि यहाँ त नि स्कुटर ठेलै चम्किला जस्तो छ त। ओ तेरी, ओ भाइ, के हो यस्तो? ओए ओए, ओ तेरी, ओ तेरी, ओ भाइ भाइ, मारो मुझे, मारो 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 मारो, हिलो भयो नि यार। ओर्ली सानो। अरे वाह, यही हो। आमामामा, यस्तो फोहोर फ्यालेको हेर, यो बोतल सोतल यहाँ घुम्न आउनेहरूले। ऊ माथितिर पनि रहेछ त बाटो यार।
त्यही बाटो त नि।
होइन, ऊ माथिबाट उता गयो बाइक।
गयो?
यस्तो पब्लिक ठाउँमा आएर यो फोहोरहरू चाहिँ जे पायो त्यही प्लास्टिकहरू चाहिँ नफ्यालिदिए हुने। बरु यसरी फोहोर एक ठाउँमा जलाइदिए हुन्छ बरु। ल हेर्नुहोस् यो ऊ त्यहाँ ऊ पिकनिक सिकनिक खाएर यो फोहोर फ्याल्नेहरूलाई चाहिँ एकदमै नगरपालिकाले नि के अलिक कडा कारबाहीहरू नियमहरू ल्याएर छ कि। बिस्तारै बिस्तारै बिस्तारै। भयो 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 भयो। हेर्नुहोस् यसरी प्लास्टिकहरू, यो चाहिँ too much, this is too much है, यो चाहिँ राम्रो भएन।
हेर्दाखेरि पनि नराम्रो देखिने क्या, कस्तो हरियाली। हेर यो टन्न मासु भात घिचेर यो यसरी फ्याल्न तिमीहरूलाई लाज लाग्दैन? यसै यसै गाली दिन मन लाग्छ कि तिमीहरूलाई? तेरीमा चिनी चियापत्तीहरू साला। त्यहाँ सबै हेर न यस्तो फ्यालेको यो प्लास्टिकहरू, कम्तीमा एक ठाउँमा त फ्याल्नु।
यस्तो आरामले 10 मिनट राख्नु न है बाबा।
यो चाउमिन घिचेर,
ए घिचेर,
चाउमिन घिचेर यसरी बाहिर बाहिर फ्यालेर राखेको छ।
अनि काँटा चम्चा है।
हेर न यस्तो खाएर यस्तो फ्यालेर हिँडेको छ यार। यस्तो गर न, यस्तो गर न, त्यो माथि जाऊ अलि, उ त्यो समाउनु त्यो।
किन लड्दैन?
अँ जाउँ हामी, यो बसोस् अब। हामी चाहिँ अहिले गुन्डुमा छौँ, गुन्डुको जङ्गलमा हामी घुम्न आएको। यस्तो राम्रो राम्रो ठाउँहरूमा यस्तो नराम्रो नराम्रो प्लास्टिकहरू, फोहोरहरू, चाउचाउ बिस्कुटको खोलहरू कसरी फ्यालेको क्या। यो चाहिँ टु मच भयो लाग्यो, टु मच भयो सबै। ल ल ल ल ल, कहाँबाट चढ्ने रहेछ हौ? यहीँबाट हो? चढ्नु सक्दैन। यसो म त म जान्छु पहिला।
खै हेर्नु त तपाईँ।
यो चस्मा, चस्मा
म यस्तै हुन्छ भनेर म अघि हाम फाले हो क्या।
तिमी जाऊ ल फर्स्टमा, तिमी जाऊ। टक टक टेक्दै जाऊ।
हेर्नु ल, यो कसरी यहाँ हात टक्कै झन्डै उल्टेको म।
जाऊ न,
एक्लै भएर होला।
म जान्छु पहिला।
आया, मलाई कस्तो हाँस उठ्यो आउनु। यस्तै हुन्छ भनेर अघि म त्यस्तो नआएको हो क्या
यो दादाले खुब मलाई काँधमा बोक्छु भनेको होइन हजुरले?
उयोले नथिए क्या,
मैले लुटेँ क्या।
नहाँस्नु है धेरै, हेर्नु न दादा, अहिले म हेर्नु है मलाई रिस उठिसक्यो।
कति यिनीहरूलाई काम पुग्यो।
यो नै चिप्लो रहेछ नि त नि।
चिप्लो हो क्या त, अघि हामी पनि बल्ल बल्ल गएको।
खै चढ त,
यो दादा नहेर्नु, कति त काँधमा बोक्छु काँधमा बोक्छु भन्नुहुन्छ, अनि
काँधमा बोकेर लडाइदिनु रहेछ यो मान्छेहरूले त कि।
ल यो चिप्लो रहेछ।
ममा झन् मलाई कस्तो लडा
गयो।
यो साथी चाहिँ हाँसेर
खाली एउटा होइन,
म त खाली खुट्टा हिँड्छु उता माथिसम्म त।
जुवा लाग्यो हो।
नजाऊ लड्छ है। ओइ थैट, आधी बाटो यहाँबाट रहेछ कि म हेर्छु ल। यस्तो रहेछ यहाँ चाहिँ होइन। यो प्लेनकै होला त यो, होइन होला यो। यता निस्किने रहेछ।
यो प्लेनकै होला त यो? हाँ होइन होला,
होइन, नक्ली प्लेन हो, नक्ली हो, नक्ली हो थाहा।
आइपुग्यो। आउनु त कहाँबाट आयो?
त्यही हो, त्यो भरिबाट।
के हो साथीहरू, यो प्लेनै हो कि यो बडी मात्रै यसरी बनाएर लिएर राखेको हो?
गरिरहेको छ होइन होइन नि
समीर कार्की मेरो यहाँ लिएर राख्नुपर्ने थियो। मेरो स्टिकर कस्तो बिर्सिहालेछ नि। जङ्गल यस्तो छ, यहाँ झ्याउकिरीहरू कराउन थालिसक्यो है। हामी चाहिँ यसो
हो।
360 भ्यू।
गयो बाहिर, म बाहिर बाहिर बाई बाई।